किनभने चाहिँ भित्रपट्टि तपाईँले अब यहाँ भित्र जसरी राखिराख्नु भएको छ, यहाँ भित्र राख्नु भनेको चाहिँ यिनीहरूले घरभित्र मात्रै बसेका हुन् भनेर सम्झिनुहोस्। तपाईँ पनि घरभित्रै बसिराख्नु भएको छ। जब पानी पर्छ, एकदमै चर्को घाम लागेको हुन्छ, त्यति बेला त हामी पनि घरभित्रै बस्छौँ, बाहिर खासै जाँदैनौँ, होइन? हो, त्यस्तै हो। यिनीहरूलाई पनि पानी परेको बेला एकदम चर्को घाम लागेको छ, त्यस्तो अवस्था छ भने घरैभित्र कोट भनेको खोरभित्रै बसाउने। नत्र भनेपछि के गर्ने भन्दाखेरि चाहिँ बिहानै तपाईँले पहिलो चरणमा चाहिँ दाना खुवाउने, पहिलो चरणमा दाना खुवाउने। खोरभित्र तपाईँले अब व्यावसायिक हिसाब अहिले 50 छन्, भोलि 500 पनि हुन सक्छन्। बिहान के गर्ने भन्दाखेरि चाहिँ दाना खुवाउने, आधी दाना खुवाउने, उसको शारीरिक वेटको 1% भन्छौँ। नर्मल्ली तपाईँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ एउटा वयस्क उमेरको माउ बाख्रा अथवा चाहिँ खसी अथवा बोकाहरूलाई चाहिँ 200। साथीहरू, हामीले यही 29, 30, 31 गते चाहिँ प्राविधिक बाख्रा पालन तालिम राखेका छौँ अनलाइन मार्फत। तपाईँहरू पनि आफ्नो नाम टिपाउन तल दिएको नम्बरमा सम्पर्क अथवा चाहिँ वाट्सएप गर्नुहोला। हस्, धन्यवाद। 200 देखि 250 ग्राम मिनिमम पनि दाना दिनुपर्छ। त्यसको आधी के गर्ने, बिहान सुरुमा दिने। सर तपाईँले डुँडमा चाहिँ के गर्नुहुन्छ, दाना राखिदिने बित्तिकै जो चाहिँ स्वस्थ बाख्राहरू छन् उनीहरू दाना खान आउँछन्, जो अस्वस्थ छन् ती बाख्राहरू दाना खान आउँदैनन्। अस्वस्थ बाख्रा पहिचान भयो नि त पहिलो कुरो। भोलि 100 200 वटा हुँदाखेरि, 500 हुँदाखेरि अस्वस्थ कुन स्वस्थ कुन भन्ने पहिचान नगर्न सक्ने अवस्था आउँछ क्या हाम्रो। दुई चारवटा हुँदा पो यो अस्वस्थ रहेछ भन्ने थाहा हुन्छ। पहिलो त्यो गर्ने, त्यो गरिसके पछाडि ती बाख्राहरूलाई चाहिँ दानासाना खुवाउने, त्यो अस्वस्थ भएको बाख्रा छ भने पछाडि उसलाई छुट्टै लिएर जाने, उसको चाहिँ अब थर्मोमिटर हालेर टेम्परेचर नाप्ने हो कि के गर्ने हो, सामान्य उपचार पनि आफै जान्नुपर्छ, आफै गर्नुपर्छ। सामान्य उपचारको लागि पशु चिकित्सक प्राविधिक कुरेर बसुन्जेलसम्म बाख्रा चिप्लिसक्छ, हेर्नुहोस् है, आफै गर्नुपर्छ। र त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि चाहिँ बाख्राहरूलाई बाहिर निकाल्ने। बाहिर निकालेपछि यहाँ तपाईँको ओपन यार्ड हुन्छ। यहाँ ओपन यार्डमा पनि के गर्ने, तपाईँ सरर जाली लगाउनु पर्यो, प्रत्येक क्याबिन बनाउनु पर्यो, बुझ्नुभयो नि? माउलाई एउटा, गर्भवतीलाई एउटा, गर्भवती नभएकालाई एउटा, खसीहरूलाई एउटा, बोकालाई एउटा, पाठाहरूलाई एउटा, पाठीहरूलाई एउटा, सक्नुहुन्छ भने त्यसरी बनाएर 5-6 वटा जाली लगाएर के बनाउने, बाहिरपट्टि पनि क्याबिन बनाउने। सबैलाई एकैमा हुल्ने होइन, त्यहाँ पनि जुध्न सक्छन्, फेरि बाँधेर राख्ने पनि अवस्था आउँदैन। बाहिर किन बाँधेर राख्ने त, खेलाउने हो यहाँ त हाम्रो चाहिँ। जति यिनीहरू खेल्छन् त्यति स्वस्थ हुन्छन्। अनि त्यति गरिसके पछाडि के गर्ने, बाहिरपट्टि तपाईँले 5 जब 9-10 बज्छ, 9-10 बजीतिर घाँस दिने। घाँसमा पनि।